अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइरहेका छौँ। यहाँ भोग लगाइँदैछ, त्यसैले यो बिचमा एक आध मिनट कसैले क्रस नगर्नु होला। भोग आउँदैछ। म आफ्ना शुभ भाव राखिदिनको लागि यस आश्रमका संरक्षक बृहद आचार्य परिषद मृगस्थलीका उपाध्यक्ष एवं हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व शान्त प्रसाद पोखरेलज्यूलाई आफ्ना शुभभाव राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। समय सबै कुरालाई उहाँले ख्याल अवश्य गर्नुहुनेछ।
ओम धन्यवाद कार्यक्रम सञ्चालक योग गुरु यदुनाथ पोखरेलज्यू। सर्वप्रथम म आज राष्ट्रगुरु योगी नरेन्द्रनाथलाई स्मरण गर्न चाहन्छु। म भावविभोर पनि भएको छु, जुन आजको अत्यन्तै ऐतिहासिक स्थलमा ऐतिहासिक महत्त्वका दस्तावेज बुझाउने कार्यक्रम, त्यो पनि सरस्वती पूजा, त्यसका अध्यक्षज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व योगी नरेन्द्रनाथका अत्यन्तै विश्वासपात्र, अझ योगीजीले त मैले केही भन्नु पर्ला, थोरै थोरै भन्ने समय दिनुहोला। आयोजक कमिटीलाई मैले थोरै अनुरोध गर्छु, किन भन्दा म जीवित एउटा लाइब्रेरीको रूपमा म आफूलाई महसुस गर्छु। त्यस्तो व्यक्ति मैले आज आश्रममा पाएको छु, जुन व्यक्तिले आफ्नो बोझलाई आज एउटा सरस्वती पूजाको दिनमा त्यही योगीकै आश्रममा आएर हस्तान्तरण गर्न थाल्नुभएको छ। त्यस्तो व्यक्तिलाई मैले नमन गर्छु जो आज हाम्रो आमन्त्रित व्यक्तिको रूपमा विराजमान हुन्छ। यसको अभियन्ताका रूपमा जो युवा सङ्घ केन्द्रीय समितिका अध्यक्ष ऋषिकेश चङ शाह, जसले यो अभियानलाई निरन्तर रूपमा अगाडि लान खोज्नुभयो, त्यस्तो व्यक्तित्वलाई मैले नमन गर्दछु। र आज मैले फेरि एउटा अचम्मको कुरा के गर्छु भन्दाखेरि यो परिस्थिति ल्याउनलाई, सृजना गर्नलाई योगी पिताम्बरजी, जो आज योगी श्रीकृष्णजी जो आज प्रमुख संरक्षक हुनुहुन्छ, उहाँले यो दायित्व उस व्यक्तिलाई दिए राम्रो हुन्छ भन्ने बुझाएर उहाँलाई एउटा जिम्मेवारी यो आश्रमको दिनुभएको छ। त्यो व्यक्तिको बदौलत पनि उहाँ यो आजको यस्तो ऐतिहासिक कार्यक्रमहरू हुन थालेको मैले महसुस गर्छु र त्यो योगी पिताम्बरलाई फेरि पनि मैले नमन गर्दछु। त्यसपछि पालो कसको आउँछ भन्दा गौ भक्तहरूको आउँछ, जो गौ भक्तहरूले यो भूमिलाई गौ सेवा गरेर त्यो गाईको शक्तिले यो भूमिलाई सिंचन गरेर यो भूमिलाई संरक्षण गर्ने त्यस्ता गौ भक्त र गौ आमाहरूलाई मैले प्रणाम गर्छु। त्यसै गरेर यो गुरुकुल रामले पढेको विद्या मन्दिर हो यो बागेश्वरी, यो ऐतिहासिक मन्दिर, जुन विद्यालयकोलाई आज हामी शुभारम्भ गर्छौँ, त्यस्ता बालबालिका, त्यस्ता छोरीहरू, त्यस्ता छोराहरू, त्यस्ता बटुकलाई मैले नमन गर्दछु। र उपस्थित मैले लामो लामो पद्धतिमा म जाँदैन, केही कुराहरू यहाँ छन् जो योगीले भनेका कुरा हुबहु मैले यहाँ हजुरलाई राख्न चाहन्छु, किन आजको महत्त्वपूर्ण दिन छ। त्यस्तो विशाल यो कार्यक्रम हुन्छ भन्ने परिस्थिति पनि आएन, हामी धेरै काम गर्न सक्थ्यौँ। आज एउटा जिम्मेवारीको रूपमा फेरि पनि कैलाश कोइराला जो एउटा सामाजिक व्यक्तित्व हुन्छ, राजनीतिक व्यक्तित्वभन्दा पनि उहाँ एउटा आध्यात्मिक पार्टमा आफ्ना कलम चलाइराखेको देखेको छु। त्यस्ता व्यक्तिलाई एउटा ठुलो जिम्मेवारी फेरि युवा सङ्घ केन्द्रीय अध्यक्षज्यूले उहाँलाई जिम्मेवारी दिनुभएको छ। त्योभन्दा पनि माथि त्यो मैले के व्यक्त गर्छु भन्दा मैले 25 वर्ष यहाँको अध्यक्षता खाएँ, मैले 25 वर्ष अध्यक्षता पाएँ, मैले त्यो भाग्य मैले पाइनँ। आज जो यस परिषदका अध्यक्ष शैलेन्द्र कुमार पियाकै अवधिमा, शैलेन्द्र कुमार पियाकै अध्यक्षतामा, शैलेन्द्र कुमारको पियाकै हातमा त्यो योगीजीको, जो योगी राष्ट्रगुरु हुन्छ, जो योगीको नाम लिँदा सिङ्गो नेपालको नक्सा उपस्थित हुन्छ, त्यस्ता व्यक्तिका दस्तावेजहरू आज उहाँका हातमा पर्ने त्यस्तो व्यक्ति शैलेन्द्र कुमार पियालाई, महासचिव भोजराज भट्टराईलाई मैले स्मरण गर्छु। र मैले यहाँ एउटा संरक्षकको नाता भनेको हामी चौकीदार हौँ। मैले थोरै यहाँ केही भन्नुपर्छ, के भन्नुपर्छ भन्दा यो भूमि कसरी बच्यो भन्ने कुरा मैले थोरै भन्छु। यहाँ तिनवटा मुद्दा सर्वोच्च अदालतमा मुद्दा गए, तिनवटा सर्वोच्च अदालतमा मुद्दा हामी जित्यौँ। दोस्रो मुद्दा दोस्रो मुद्दामा योगी नरेन्द्रनाथले के भन्नुभयो भन्दा अब हामी मुद्दा नलड्ने, मुद्दा गर्ने मान्छे मुर्दा हुन्छ, यो काम नगर भन्नुभयो उहाँ। त्यसपछि योगीजी बिदा हुनुभयो। मैले एउटा दायित्व लिएको थिएँ, मेरो एउटा जिम्मेवारी थियो, म त्यसै बस्न सकिनँ, म फेरि मुद्दामा गएँ। मुद्दा गरेर सर्वोच्च अदालत पुनः स्थापित गरेर आज हामी जुन अवस्थामा छौँ त्यो योगीको कृपा हो, त्यो भूमिको कृपा हो। जसले नेतृत्व लिन्छ त्यो व्यक्तिको ठुलो दायित्व हुन्छ। यहाँ मैले एउटा कुरा आज भन्नै पर्छ, यो भूमिमा यहाँसम्म कि देवघाट क्षेत्र विकास समितिले सम्म मन्दिर नदिनेको अवस्थामा पनि, बनाउन नदिनेको अवस्थामा पनि म रात दिन मेरा साथीहरूलाई आज मैले रत्नकुमार राजलर जस्ता व्यक्ति, भरतलाल प्रधान जस्ता व्यक्ति, रामकृष्ण श्रेष्ठलाई थाहा भएन, उहाँ आउनु भएन। त्यस्तै तपाईँको करुणानिधि अर्याल जो संस्थापक महासचिव हुनुहुन्छ, ऋषिकेश शाहजी, जो ऋषिकेश शाहजीले यो विश्वविद्यालयको लागि धेरै पाठ खर्चिनु भएको थियो। अब मैले विषयवतमा आएँ, थोरै मैले भन्छु। आज जुन व्यक्तित्वले जसले विश्वविद्यालय अन्तर्राष्ट्रिय पञ्चभाषा विश्वविद्यालयलाई हस्तान्तरणको रूपमा जानुभएको छ, योगीजीले श्रीलङ्कामा कार्यक्रम सकेर फर्केर आएर योगीजीले मलाई अध्यक्ष भन्नुहुन्थ्यो। अध्यक्ष एउटा कार्यक्रम हाम्रो बन्यो श्रीलङ्कामा, जापान सरकारको परराष्ट्र मन्त्रीले श्रीलङ्कामा यही हुनुहुन्छ, उहाँ आफै बोल्नु नै छ, उहाँ अहिले श्रीलङ्कामा भएको कार्यक्रममा त्यहाँको परराष्ट्र मन्त्रीले, जापान सरकारको परराष्ट्र मन्त्रीले योगीजीलाई एउटा पञ्चभाषा विश्वविद्यालय खोलौँ, एउटा पहिला जापानमा त्यसपछि नेपालमा, जति लाग्छ खर्च हामी बुझाउँछौँ भन्ने एउटा एग्रिमेन्ट भएको थियो। योगीजीले मलाई भनेका कुरा हुन्। त्यसको अध्यक्ष, त्यसको रूप त्यति बेलाको पार्टमा त्यसको अध्यक्ष स्वयं यहाँ हुनुहुन्छ हाम्रो आजको प्रमुख आमन्त्रित व्यक्तित्व। मलाई नाम पनि नआइराखेको छ, कति नाम आइराख्ने व्यक्ति कहिलेकाहीँ बोल्नु प्रेम कैदीजी हुनुहुन्छ। मैले कैयौँचोटि भन्न खोजेँ, कहिलेकाहीँ त्यस्तो अवस्था हुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो प्रेम कैदी हुनुहुन्छ। उहाँलाई योगीजीले भन्नुभयो मैले उसलाई सारा जिम्मेवारी दिन्छु, सहमति सहकार्य गरेर काम अगाडि बढाऊ भन्नुभयो। यहाँ जब मेडिकल कलेज आयो त्यो परिस्थिति बनेन, हामी मुद्दा मामिला लड्दै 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 जाँदा अहिले भर्खरै त हो नि, अदालतले फैसला गरे पनि जमिन खाली गराउन गाह्रो भयो। शैलेन्द्र कुमार पियार जस्ता व्यक्तित्वलाई लिएर आएर यो जमिन खाली गराएर आज जुन परिपाटीमा हामी जो विधामा छौँ त्यो परिस्थितिलाई मैले स्मरण के गर्न चाहन्छु भन्दा ती साथीहरूको बदौलत आज हामी फेरि पनि स्वतन्त्र भएर एउटा धार्मिक वनको रूपमा हामी यो भूमिलाई पाएका छौँ। अब यो एउटा यो अभियान हो, यो भूमिले पुग्ने त होइन। विश्वविद्यालय हाम्रो कैलाश कोइरालाले भनिसक्नु एउटा विश्वव्यापी रूपमा जाँदाखेरि कुन कहाँ के गर्नुपर्छ ती सरसल्लाहका काम हामीबाट हुनेछ। र एउटा मैले दायित्व के जानेको छु भन्दा योगीको पाठ हामीले भुल्न हुँदैन। यो साधु सन्तको यो नाथको आश्रम हो, नाथभन्दा ठुलो अर्को जगतमा केही छैन। गोरखनाथको रूपमा अवतारको रूपमा योगीजीलाई मैले देखेँ, म बच्चैकालदेखि उहाँसित लागेँ, अहिले पनि म उहाँसितै छु। मैले मात्र के भन्न थालेको छु भने मेरो प्रतिबद्धता र मैले अझ एउटा कुरा भन्छु, योगीजीले मेरा कामहरू म आफै आएर गर्नुपर्छ कि कोही भएन भन्दाखेरि मैले आफूलाई के फिल गर्थेँ भने म अध्यक्ष भएर मैले केही काम गर्न सकिनँ भन्थेँ। ती परिस्थिति आज आउन थालेका छन्, त्यो वातावरण बनेको छ। यो एउटा ठुलो भाग्य हो। ऐतिहासिक भूमिलाई ऐतिहासिक रूपमा लान सक्ने वातावरण बनेन भने हाम्रो त कहिले पनि हामी त्यसप्रति बेमानी हुनेछ, निन्दनीय काम हुनेछ। हामी एकदम रूपमा योगीजीले के चाहनुहुन्थ्यो, योगीको विधा के हो भन्ने कुरालाई मध्यनजर राखेर आउने कार्यक्रममा साथीहरूले सहमति गरेर सहकार्य गरेर, जसको अहिले नेतृत्व स्वयं शैलेन्द्र कुमार पिया हुन्छ, जो रात दिन कर्मठ रूपमा लाग्नु भएको छ, त्यसको महासचिव भोजराज भट्टराई हुन्छ, त्यस्ता अन्य व्यक्तिहरू हुन्छ। ती व्यक्तिहरूलाई मैले स्मरण गर्दै यो विधालाई अत्यन्तै गम्भीर रूपमा लिइदिन। र मैले एउटा कुरा फेरि पनि भन्छु, प्रेम कैदीले आफै भन्नु नै छ, जो आजको आमन्त्रित व्यक्तित्व हुनुहुन्छ, यो पैसाको क्रममा आर्थिकको पार्टमा जापान सरकारलाई हामी फाइल पल्टाइयो भने म जापान एम्बेसीमा जाँदाखेरि पनि त्यहाँ केही रेकर्डेड कुराहरू छन्, म स्वयं योगीसित छु। लगभग 1-1.5 घन्टाको प्रवचन भएको थियो जापान जाने कुरामा, मैले जान मानिनँ, गुरुहरू जानुभयो। मैले अहिले के भन्छु भन्दा त्यो व्यक्तित्वहरू यहाँ मैले पाएको छु, धेरै वर्षपछि पाएँ मैले प्रेम कैदीजीलाई। अब यो पाठ मैले त भनिसकेँ, यहाँका अप्ठ्यारा परिस्थितिले हामी टाढा टाढा थियौँ। अब योगीजीको उपस्थिति मैले देखेको छु, प्रेम कैदीमा त्यो योगीजीको उपस्थिति छ। किन भन्दा प्रेम कैदी कस्तो व्यक्तित्व भन्दा के बुझ्नु होला हजुरले, उहाँ झगडालु स्वभावको र आफ्ना मनमा भएका कुरा फट्ट भनिदिने, योगीसित पनि झगडा गरेका कतिपय परिस्थिति हुन्छ, तर योगीजीले फेरि पनि प्रेम कैदीलाई सम्झनुहुन्थ्यो। त्यस्तो व्यक्तिले आज आफ्नो बोझ हामीलाई हस्तान्तरण गरिदिनुहुन्छ, उहाँलाई नमन गर्छु। र जसले यहाँको एउटा समन्वयकारी भूमिका परिषदको अध्यक्ष त आफै हुनुहुन्छ, समन्वय गर्दै भनेर फेरि युवा सङ्घका केन्द्रीय अध्यक्षजीले फेरि आधिकारिक रूपमा हाम्रो आध्यात्मिक व्यक्तित्व, सबैको प्रिय व्यक्ति युवा त्यस्तो कैलाश कोइरालाजीलाई जिम्मा दिनुभएको छ। उहाँको ठुलो दायित्व हुनेछ। उहाँले एउटा समन्वयकारी भूमिकामा लिएर गएर राष्ट्रिय रूपमा यो अन्तर्राष्ट्रिय विश्वविद्यालय हो, हामीलाई पैसाको खाँचो कति पनि पर्ने छैन। मैले एउटा ग्यारेन्टीका साथ भन्छु, योगीलाई स्मरण गरेर जाऊँ, हामी कहिले पनि रोकिने छैन। तर योगी विधामा जानु पर्यो, निदान त आफ्नो स्वार्थ त्याग्नु पर्यो। आफ्नो स्वार्थमा लाग्यौँ भने यो भूमि रहने थिएन। मैले आज फेरि पनि स्मरण गर्छु, यो भूमिको चिरा चिरा हुन्थ्यो होला, तर मैले कहिले पनि योगीलाई भुलिनँ र योगीको पाठमा लागिराखेँ। आज त्यो पद्धतिमा गएको छ गएको छैन, तर म आफै नैराश्य हुन्छु कहिलेकाहीँ। फेरि यो ऊर्जा आउँछ। यो ऊर्जा भनेको यो आजको मैले आजको दिनलाई ऊर्जाको दिन मानेको छु। म रात दिन खटेर के मैले गर्नुपर्छ, मैले के गरेका थिएँ, अब केही बाटो आउँछ कि भन्ने मैले महसुस गरेको छु। यी सबैलाई यो शक्तिलाई, बागेश्वरी आमा शक्तिलाई हाम्रा साथीहरू जो लागिराख्नुभएको छ, यो नबुझिदिनु होला। परिषदको अध्यक्ष यहाँ हुन्छ, के कार्यक्रम होइन। यो परिषदको अध्यक्ष सर्वोपरि हो। यो परिषदको अध्यक्षभन्दा बाहिर हामी जाने छैनौँ। तर समन्वयका कुराहरूमा आज कैलाश कोइराला त्यो जिम्मेवारी ठुलो कुरा हो। जसले जो पार्टमा ल्याएर उसले समन्वय गर्न सक्छ, त्यस्तो व्यक्तिलाई जसले विश्वास गरेर हाम्रो ऋषिकजङ शाहले दिनुभएको छ, उहाँलाई मैले नमन गर्दै यो भूमि, यो खेलाँची होइन भनिसक्नुभएको छ। हाम्रो प्रमोद ढकाल, डाक्टर प्रमोद ढकालले भन्नुभयो, यो कस्तो विधा हो भन्दा जति तल गहिराई जाऊ त्यति गहिराई छ, जति तल जाऊ त्यति गहिराई छ, जति जाऊ हिमाल छ, जति चढाउ त त्यति हिमाल छ। त्यस्तो हिमालका विषय आज उठेका छन्। यो विषयलाई बहुत मनन गरेर गम्भीरता लिएर यसको एउटा यो एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा नमुनाका रूपमा यसलाई स्थापित गर्ने शक्ति आजको भगवती सरस्वती आमाले प्रदान हामीलाई सबैलाई गरून्। सबै योगीजी वर्ग, योगीजी हाम्रो व्याघ्र वेदनाथजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले फेरि नमन गर्दै, मैले गुरुलाई स्मरण गर्दै फेरि बिदा हुन्छु। ओम ओम ओम।
धन्यवाद संरक्षकज्यू।